हेलो हेलो नमस्ते सेवारो। म तपाईहरुलाई आज यो रानी महल पाल्पाको तानसेन जिल्लादेखि 15-16 किलोमिटर उत्तरमा रहेको यो रानी महल, यो काली गण्डकी खोलाको र यो एउटा सानो खोला छ, के खोला हो यो त थाहा भएन। यो रानी महलको आज म तपाईहरुलाई भ्रमण गराउँछु। यो चाहिँ 1954 सालमा लगभग 3-4 वर्षको अवधिमा बनाइसकेको यो रानी महल, खड्क शमशेरले बनाएको रानी महल, आफ्नो बुढीको नाममा बनाएको महल हो यो। म यसको तपाईँहरूलाई भ्रमण गराउँछु। कम्ता सुन्दर छ, आहा ल हेर्नुहोस् त रानी महल ठ्याक्कै 130 वर्ष भइसकेको छ यो महल यो तिरमा रहेको, अहिले पनि जस्ताको त्यस्तै छ। यो बनाउनु चाहिँ यहाँका पुर्खाहरूले बनेको, खड्क शमशेरले बनाए पनि यहाँ चाहिँ मगर समुदायको निकै मेहनत, कडा मेहनत परिश्रमले यो महल बनेको भन्ने कुराहरू छ होइन। म तपाईँहरूलाई यसको अवलोकन गराउँछु। यो चाहिँ ठ्याक्कै स्याङ्जा, फेरि यो काली गण्डकी पारी ठ्याक्कै स्याङ्जा पर्दो रहेछ। ऊ पर पुल पनि छ। यो चाहिँ यो सबै स्याङ्जा है। म झापाली स्याङ्जाको छेउमा। ओके ल साथीहरू, यो यहाँ चाहिँ निकै राम्रो राम्रो खाजा घरहरू पनि छ है। ट्याक्क निकै बिहान बिहानै यहाँ पर्यटकहरू पनि निकै रहेछ, पर्यटकहरू पनि निकै आउँदो रहेछ। चट्ट अब यहाँदेखि सुरु हुन्छ ल, सुरु हुन्छ। यो गार्डन रहेछ, रानी महलको गार्डन। यहाँ एउटा मेन त यो होला पहिला, अहिले बन्द गरेर यो यत्रो पर्खाल छ। यो तलबाट अब चढ्ने ठाउँ रहेछ। यहाँ पनि टिकट सिस्टम छ है। यो चाहिँ खड्क शमशेरले आफ्नो कान्छी श्रीमती तेजकुमारी बिरामी हुँदाखेरि यहाँ लिएर राखेर यहीँ अन्त्य भएको थियो उसको, खड्क शमशेरको कान्छी श्रीमती तेजकुमारीको यहीँ आफ्नो प्राण त्याग भएपछि यहीँ उसको नाममा महल बनाइदिएको, रानी महल। रानी महल खड्ग शमशेरलाई राजधानीबाट यहाँ पाल्पामा आफ्नो कार्य खटाएपछि पाल्पा आएर बसेका खड्ग शमशेरले ल काली गण्डकी टिकट सिस्टम 50 रुपियाँको छ।
7जना ड्राइभर त जाँदैन।
यो चाहिँ नुहाउनु जाने बाटो मेन गोटा। यो चाहिँ तेजकुमारी नुहाउनु जाने बाटो रहेछ। यो काली गण्डकीमा स्विमिङ खेल्न। टिकट काट्नुभयो? ल thank you.
त्यो रहेछ
Khadka Shamsher भनेको चाहिँ उहाँ खड्ग शमशेर जबरा
शिव मन्दिर।
1954 सालमा बनेको दरबार, ठ्याक्कै 130 वर्ष भएछ यो दरबार चाहिँ। निकै ठुलो, निकै राम्रो। उस बेला मगर युवाहरूले खुब खुन पसिना बगाएर, मगरहरूको खुन पसिना बगाएर बनाएको रानी महल दरबार। आउने ठुलो ढोको थियो, आइपुग्यो यहाँ पनि। जब खड्ग शमशेरको श्रीमती तेजकुमारी, कान्छी श्रीमती तेजकुमारी, उहाँहरू चाहिँ तानसेनदेखि यहाँ डेटिङमा जहिले आउने गर्थ्यो अरे। जहिले आउँदाखेरि तेजकुमारीलाई ठुलो बिरामी, के भन्छ त्यसलाई, त्यो हात खुट्टा कुहिने बिरामी होइन, के भन्छ त्यसलाई, कोर लागेपछि चाहिँ पछि तेजकुमारीलाई यहीँनिर एउटा छाप्रो बनाएर राखेको थियो खड्ग शमशेरले राखे। त्यो भनेको त त्यो बेलाको निकै खतरा रोग हो होइन। अनि एउटा छाप्रो बनाएर राखेका थिए खड्ग शमशेरले तेजकुमारीलाई। अनि पछि तेजकुमारीको यहीँ अन्त्य भएपछि उनीहरू डेटिङ आउने ठाउँ चाहिँ हो यो। निकै तेजकुमारीले मन पराएको ठाउँ, डेटिङ आउने ठाउँ। अनि पछि तेजकुमारीलाई बिरामी भएपछि यहाँ एउटा छाप्रो बनाएर राखेका थिए। पछि यहीँ तेजकुमारीले आफ्नो प्राण त्याग गरेपछि अनि उसैको नाममा खड्ग शमशेरले आफ्नो कान्छी श्रीमती तेजकुमारीको नाममा बनाएको रानी महल दरबार 130 वर्ष अगाडि बनिएको रानी महल दरबार निकै राम्रो, निकै सुन्दर छ। यहाँ चाहिँ राति पनि चारैतिर लाइटिङको व्यवस्था रहेछ। पर्यटकहरू निकै छन्, निकै हुँदो रहेछन्। यहाँ चाहिँ दिउँसो यो खोलामा होइन राफ्टिङ के भन्छ त्यसलाई पनि व्यवस्था रहेछ खेल्ने। आउनुहोस्, म तपाईँहरूलाई भित्र लाँदैछु, अझै तल तलमा लाँदैछु। सेवारो जय मूलवासी। बिरुवा नछुनु होला, किन चिलाउनेको रुख हो र नछुनु, के के हो, फुल नछुनु होला। चट्ट लाएर यो चाहिँ हावा खाने ठाउँ खोपी होला हो। निकै खोलादेखि निकै खोलाकै भिरैमा छ है यसरी। आमामामा खोलाकै भिरैमा छ यो, यत्रो ठुलो ढुङ्गा माथि बनाएको रहेछ खड्ग शमशेरले। ल निकै राम्रो महल, रानी महल। पहिला चारैतिर घुम्ने हो, फोटो बनाउने भिडियो बनाउने त कति हो कति रहेछ। आमामामा
ए 8 बजे निस्किने भनेको।
कुन खालको इँटा हो यो त? इँटा हो कि ढुङ्गा हो?
यो खोइ के खालको, यो त अहिले पछि हालेको होला जस्तो लाग्छ यो।
पछि थपेको होला नि यो, पहिला त यस्तो थिएन होला यो सिस्टम।
यस्तो त थिएन होला।
त्यही त भत्के छ हो, जीर्ण अवस्थामा हो। हौ डिलमा चाहिँ फेरि पलक पुलुक गइन्छ अरे। यहाँ एउटा कोरिडोर छ, यो चाहिँ गुल्मी जाने कोरिडोर। यो गुल्मी जाने कोरिडोर छ, यहाँ गाडी कुद्दैछ। यो तानसेनबाट आएको कोरिडोर हो यो, पिच बाटो भएको। जाउँ भित्र। रानी महल निकै अल्गो, लगभग 10-12 फुट अल्गो पो रहेछ त हौ। महल त महलै हो नि। ल एभ्रिबडी, म रानी महल इन्ट्री गरेँ। चट्ट लाएर यहाँ एउटा कोठा रहेछ, बन्द छ।
माथि त केही छैन कि यहीँ उतापट्टि पक्रिन्छ।
यता पछाडिपट्टि यस्तो रहेछ रानी महलको। यहाँ जवान साथीहरू खानापिना पकाउने खाने गर्दो रहेछ नि। यहाँ चाहिँ साथीहरूको
म आइज छिटो चल।
काठै काठमाथि यो चाहिँ लगभग ढुङ्गा माटोकै होला, ढुङ्गा माटै होला यो चाहिँ है। खड्ग शमशेर भनेको चाहिँ उहीँ हुन्, खड्ग शमशेर जबरा, उहाँ तेज कुमारी खड्ग शमशेरको कान्छी श्रीमती, उसैको सम्झनामा बनाएको। जस माया चाहिँ असाध्यै गर्दो रहेछ। म पनि मेरो श्रीमतीलाई माया चाहिँ यति नै गर्छु, औधी नै गर्छु। खड्ग शमशेरले भन्दा पनि धेरै गर्छु म त। चट्ट कतिवटा रुम छ पनि यहाँ। यहाँ चाहिँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ
फोटो खिच्न मनाइ छ भनेको छ तर।
हो। भिडियो खिचेको, फोटो खिच्नु मनाइ होला, भिडियो त खिचेको हो। सङ्ग्रहालय फोटो खिच्नु मनाइ छ भन्छ हो र। के छ र यहाँ त त्यस्तो केही छैन, घन्टी नै घन्टी मात्रै छ। ल आम्मामामा, के के हो के के हो यो धातु धतुरेहरूको फोटोहरू मात्रै रहेछ त। रानी महल निकै राम्रो छ है, झ्यालै झ्याल झ्यालै झ्याल, चारैतिर झ्यालै झ्यालै सुसज सजिएको, निकै राम्रै बनाएको रहेछ। हेर्नु त यो रानी महलको बारदली, यहाँदेखि चाहिँ यो बारदलीदेखि चाहिँ आम्मामामा क्या आनन्द देख्ने रहेछ खटै। त्यस्तो खासै स्पेसल भित्र चाहिँ केही छैन रहेछ होइन। बाहिरबाट हेर्दा जति सुन्दर छ भित्र त्यति खासै ऐतिहासिक कुराहरू चाहिँ होइन, सङ्ग्रहालय जस्तो केही चाहिँ राखेको रहेन रहेछ। तर बनाउनु चाहिँ निकै मेहनतले बनाएको, निकै राम्रो नै छ है।
अन्त कतै नबिसाउला। ल अभिषेक, तल्लै तलै झ्याप हान्छ।
राति त्यो पुरै बल्ने रहेछ नि त, त्यहाँ वाटरप्रुफ मसिनो लाइट पनि लगाएको रहेछ। यता गर उता गर काली गण्डकी मात्रै देखिने रहेछ त भाइ। चिसो चिसो मौसम, अलिअलि हावा छ। दिउँसो चाहिँ गर्मी नै हुँदो रहेछ कि क्या हो, लगभग धेरै गर्मी चाहिँ होइन, ठिक ठिकै गर्मी, तर जे होस् शीतल चिसो नै छ। अब यहाँदेखि फेरि एकचोटि माथिल्लो तला गयो ल। माथिल्लो तलामा के रहेछ त? माथिल्लो तलामा के छ? जानु मनाइ हो कि खड्ग शमशेर जबराको आत्माले फेरि व्यवस्था गर्छ। के छ यहाँ माथि बस्ने ठाउँ हो? एहे, यहाँ माथि त केही छैन रहेछ, थोत्रे थोत्रे टिनहरू, काठको टुक्राहरू। कस्तो छ्या, बेचिदिनु नि हो, बाहिर लगेर फ्यालिदिनु राख्नु। यस्तो दरबारमा यस्तो यो फोहोरहरू किन राखेको होला भगवान्? ठेट ठिकै छ। समग्रमा भन्नुपर्दा रानी महल निकै राम्रै छ, राम्रै लाग्यो मलाई चाहिँ। अहिले बिहानको 8:10 गयो। रानी महलको अवलोकन चाहिँ गरिसकियो। निकै राम्रो बनाएको रहेछ रानी कक्ष। यो अघि मैले घरभित्र घुमाइसकेको छु, तपाईँहरूलाई देखाइसकेको छु। रानी महल आउने ठुलो चाहना थियो, आइयो, हेरियो, देखियो, जानियो। जस पाल्पातिर आउनुभयो भने चाहिँ एकचोटि रानी महल चाहिँ तपाईँहरू नबिर्सी आउनु होला है। ला ला, म त झ्यालदेखि हाम फालेर आएँ। फटा यति चाहिँ गरिसकेपछि रानी महल हेर्ने सपना पनि पुरा भयो। यहाँ चाहिँ ल खड्ग शमशेरले आफ्नो कान्छी रानी तेजकुमारीको सम्झनामा बनाएको रानी महल निकै राम्रो छ है।
हेरियो। अब यस्तै हो, रानी महल देखाइए साथीहरूलाई। हिजो मैले पाल्पाको दरबार पनि देखाएँ, रानी महल पनि देखाएँ। तपाईँहरू पाल्पा चाहिँ आउनुभयो भने पाल्पा दरबार र रानी महल चाहिँ हेर्नु घुम्नु नबिर्सिनु होला है। ल भन्दै अब म श्रीनगर डाँडातिर जाँदैछु। ल जस पर्यटकहरू चाहिँ बिहानदेखि नै आउने रहेछन्। म भिडियो खिच्दैछु,
फेर सकल के कहल के तो जो ओते टिकट काटे गेल।
ल्याउनुहोस् ल एउटा फोटो खिचिदिन्छु ल। ए साथीहरूको एउटा फोटो खिच्नु भन्ने अफर आएपछि यो पनि मैले नाइ चाहिँ नबिन नाइ भनिनँ। रेडी? अलिक तलैबाट भयो क्या, पछाडि अलिकति हट्नुहोस् त सर।